दार्जिलिङ वन डिभिजन टोङ्लु रेन्जले टोङ्लु रेन्ज अन्तर्गत भिरगाउँ जेएफएमसीका 26 एसएचसी सदस्यहरूका लागि कुखुरा पालन, सुँगुर पालनको गहन एक दिवसीय कार्यक्रम आयोजना गरेको छ। प्रकृति व्याख्या केन्द्र माने भन्ज्याङमा भएको प्रशिक्षणमा टोङ्लु रेन्जका रेन्ज अफिसर दिगन्त मैती, डब्लुबिएसएफएस को सहभागिता रहेको थियो भने फादर प्रमोद डाबी एसजे एसएएसएसी वुडकट कर्सियङका निर्देशक र सन्दीप बेग एसोसिएट एसएएसएसी वुडकट रिसोर्स पर्सन रिचा राउतको पनि उपस्थिति रहेको थियो। सहभागीहरूलाई पश्चिम बङ्गाल वन विभाग र एसएएसएसी वुडकटद्वारा प्रमाणपत्रहरू प्रदान गरिएको थियो। तालिम कार्यक्रमको उद्देश्य वन विभाग सरकारद्वारा स्थानीय बेरोजगार युवाहरूको सिप र दिगो जीविकोपार्जन अभिवृद्धि गर्नु रहेको थियो।
चुनाले सफाइ गर्नुहोस्। अब कसैको त पक्का फ्लोर छ, फर्श चाहिँ पक्का छ, कतिको चाहिँ माटोको रहेछ। हो, माटोको छ भने चाहिँ चुना हालिदिनुहोस्, पक्का छ भने चाहिँ व्हाइट वास गर्नुहोस् त्यो दिवाल पनि यसो यसो। अन्त उसको बादमा तपाईँ अब त्यो तातो बनाउनुको लागि भुस हाल्नुहुन्छ, के को भुस हाल्नुहुन्छ होला? काठको भुस, धानको भुस, जे पनि भुस, भुस चाहिँ हाल्नुपर्छ अलिक यो गर्नुको लागि, यो धेरै तातो बनाउँछ ल। अब उसको बादमा चाहिँ फर्मुलिन एउटा यो हुन्छ, लिक्विड हुन्छ, त्यो प्युरिफाई गर्नुको लागि स्प्रे गर्नु पर्यो। तपाईँको स्प्रे मसिन छ नि, स्प्रे मसिन पिठमा बोकेर यो गर्ने हुन्छ नि, हो, त्यसमा चाहिँ 16 लिटर आँट्छ, त्यसमा चाहिँ 1.5 लिटर फर्मुलिन मिक्स गर्नुपर्छ, अनि स्प्रे गर्नुपर्छ। अन्त स्प्रे गर्दा तपाईँको आँखा पोल्छ, यसो यसो गर्छ, अन्त खुब जोगेर मास्कहरू लगाएर गर्नुहोस्। अन्त स्प्रे गर्नुहोस्, अन्त सबैतिर दिनुहोस्, एकदमै जति ब्याक्टेरियाहरू छ कति यो सबै मर्छ। अन्त यो गरेपछि तपाईँको 3-4 दिनदेखि एकदम दैलो खिड्कीहरू बन्द राख्नुहोस्, किन भन्दा नि त्यो फर्मुलिन बाहिर जान नसकोस्, ताकि जति किराहरू भित्र छ मरिजान्छ। हो, अन्त बाहिर पनि चुनाहरू हाल्नु रहेछ। अब घर यो फोहोर भयो, फोहोरदेखि बाहिर सबैतिर वरिपरि हालिदिनुहोस् भने साँप त्यो कसरी यसको एभरेज वेट हुन्छ, कति यो फिड खान्छ कुखुराले, अन्त त्यसलाई मिटमा या अन्डामा कन्भर्ट गर्छ त्यो। अन्त त्यो तपाईँहरूको लागि एउटा देख्ने एउटा मापदण्ड हो, त्यसै अनुसार हेर्नुहोस्। अन्त हेर्नुहोस् कति के चाहिँ हुँदो रहेछ ल। अच्छा, यति भनेपछि त्यो कति ठुलो कति पाल्न सक्नुहुन्छ। या भाइले भन्नुभयो कि उहाँले खोर बनाइसक्नु भएको छ पहिल्यै। अन्त खोर बनाएपछि त्यो साइज अनुसार तपाईँ हेर्नुहोस् कतिवटा कुखुरा जान्छ हो, अन्त त्यसै अनुसार कुखुरा राख्ने गर्नुहोस्। अब कुरा आयो कुखुरा त्यसमा खोरमा हाल्नु अगाडि त्यसको तयारी है। कसैको बिहे हुँदो रहेछ भने पुरा तयारी हुन्छ एक दुई महिनादेखि पहिल्यैदेखि, होइन? खोरमा नयाँ अब जन्तुहरू आउँदो रहेछ, कुखुरा आउँदो रहेछ, एकदमै मसिनो मसिनो आउँदो रहेछ, बडो नाजुक कलिलो आउँछ। अन्त त्यसको लागि तयारी सुरु गर्नुपर्छ। अन्त त्यो प्युरिफिकेसन अनि सफाइ एकदम शुद्धिकरण चाहिँ सुरु गर्नुपर्छ। कसरी शुद्धिकरण गर्नु पर्छ? एक त जसरी फादरले भन्नुभयो एकदम सुरक्षित जग्गामा राख्नुहोस्। सुरक्षित जग्गा भन्नुपर्दा कि साँपदेखि, मुसादेखि, के के जीव जन्तुदेखि चाहिँ सुरक्षित। खोर चाहिँ एकदम यस्तो हुनुपर्छ कि तिनीहरू प्रवेश नै गर्नु नसकोस्।